यस्तो नगर्नु न हौ।
अलि साइडमा बस्नु न साथीहरू।
त्यो पनि सिक्नुपर्छ होइन, किनभने उहाँले आफ्नो काम गरिराख्नु भएको हो। कानुनभन्दा माथि कोही पनि छैन, न तपाईँहरू न म न उहाँहरू नै। त्यही कारणले गर्दाखेरि कानुनलाई कोअपरेट गर्नको लागि आएको हो। कि हजुरले मेरो चिन्ता गरिदिनु भएकोमा thank you so much है।
ठिक छ नि?
Don't worry है, don't worry है, सबै ठिक छ है। उहाँहरू सबैले राम्रो कोअपरेट गर्नुभएको छ। Thank you.
हस्, thank you very much.
गायिका आस्था राउत आज बिहानै महानगरीय प्रहरी परिसर टेकुमा पुगेकी छिन्। माघ 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी जवान रमिता श्रेष्ठमाथि दुर्व्यवहार गरेको आरोप लागेकी आस्था परिवारको साथमा परिसर टेकु पुगेकी हुन्। त्रिभुवन विमानस्थल काठमाडौँमा कार्यरत प्रहरी जवान रमिता श्रेष्ठको जाहेरी दिएसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँले पक्राउ पुर्जी जारी गरेको थियो। फरार सूचीमा राखेकी आस्था वीर हस्पिटलमा स्वास्थ्य चेक जाँचपछि परिसर पुगेकी थिइन्। प्रहरीले परिसरमा पुगेपछि आस्थालाई के गरिरहेको छ अथवा के भइरहेको छ, अब के हुन्छ भन्ने विषयमा चाहिँ तपाईँलाई जानकारी दिनको लागि हाम्रो टिम यति बेला प्रहरी परिसर टेकु पुगेर एउटा भिडियो तयार गरेको छ। आउनुहोस्, यो भिडियो हेर्नतर्फ लागौँ। दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी महानगरीय प्रहरी परिसर टेकु काठमाडौँबाट त तपाईँसँग जोडिरहेका छौँ। विशेष गरी पछिल्लो समय प्रकरणमा यो विशेष गरी विवाद प्रकरणमा एयरपोर्टको जुन विवाद थियो त्यो सन्दर्भमा मुछिएकी आस्था राउतको विषयमा चाहिँ के भइरहेको छ भन्ने बारेमा हामी तपाईँलाई जानकारी दिन लागिरहेका छौँ। विवादमा मचिएसँगै वाद विवाद भएसँगै प्रहरीसँग मतभेद भएसँगै केही वैचारिक कुराहरूमा आन्तरिक रूपमा चाहिँ त्यसरी सामाजिक सञ्जालमा विकराल रूपमा उहाँको विभिन्न प्रतिक्रियाहरू आएसँगै विभिन्न गुनासो भएसँगै प्रहरीले आज उहाँलाई अनुसन्धानको लागि यहाँ ल्याइएको थियो र केही अनुसन्धानपछि थप अनुसन्धानको लागि चाहिँ सरकारी कार्यालयको सरकारी वकिलको कार्यालय लगिएको छ अथवा थप अनुसन्धान भइरहेको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। र आस्था राउत यति बेला थप अनुसन्धानको लागि अथवा यहाँ के भइरहेको छ भन्ने विषयमा बुझ्नको लागि चाहिँ भित्र हुनुहुन्छ। हामी केही समयपछि उहाँको के भएको अथवा के हुँदैछ भन्ने विषयमा पनि देखाउँछौँ तपाईँलाई। यहाँ पत्रकारहरूको चाहिँ एक किसिमको उपस्थिति भएको छ, चाम बढेको छ। आम दर्शकको जिज्ञासा छ कि आस्था राउत प्रकरण अब के हुन्छ त, साँच्चीको उहाँलाई थप म्याद थप गरिन्छ अथवा उहाँलाई आज त्यो समाधान हुन्छ भन्ने विषयमा चाहिँ उहाँहरूले औधी चासो राख्नु भएको छ। किनभने प्रहरी मेरो साथी भनेर भनिन्छ, प्रहरी मेरो साथी भनेर भन्दै गर्दा यो स्लोगनले, यो नाराले कतिको सार्थकता पाएको छ, साँच्चै प्रहरीले त्यो रूपमा हेर्छ कि हेर्दैन भन्ने चाहिँ आज आम दर्शकको चासोको विषय बनिरहेको छ, आम श्रोताको चासोको विषय बनिरहेको छ। गायिका आस्था राउत किन विवादमा मुछिन्, किन र थप चाहिँ के हुन्छ भन्ने विषयमा सबैको चासोको विषय बनिरहेको सन्दर्भमा चाहिँ आज उक्त विषयमा चाहिँ छानबिन होस्, फैसला होस् र दुवैजनाको यो विवाद चर्किरहेको विवाद साम्य होस्, हामी पनि यो कामना गरिरहेका छौँ। यसो भन्दै गर्दा चाहिँ कतिपय कुराहरू चाहिँ कानुनीगत रूपमा हेर्दै गर्दा त्यसले के रूप लिन्छ त भन्ने चाहिँ हामी पूर्व अनुमान गर्न सक्दैनौँ। त्यस हिसाबले पनि अब आस्था राउत प्रकरण चाहिँ के हुन्छ भन्ने विषयमा चाहिँ थप अनुसन्धान हुन बाँकी छ। उहाँलाई सरकारी कार्यालयको वकिल कहाँ लैजाने भन्ने चाहिँ जुन हामीलाई जानकारी आएको छ अथवा आस्था राउतले के बोलिन् भन्ने चाहिँ धेरैको गुनासो छ, प्रतिक्रिया छ अथवा एक खालको जिज्ञासा छ र आस्था राउतले यो विषयमा चाहिँ के भन्लान् अथवा के विषयमा चाहिँ अथवा यो विषयमा चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ के रहला त भन्ने आम दर्शक श्रोताको पनि चासोको विषय बनेको छ। त्यसर्थमा पनि हामी सबै जिज्ञासा मेटाउनको लागि यति बेला हामी टेकु परिसरमा उपस्थित भएका छौँ। तपाईँ सबैले हेरेर अन्तिमसम्म माया गरिदिनु हुनेछ यो अपेक्षासँगै अब हामी आस्था राउतको यो विषयसँग जोडिन चाहन्छौँ।
प्रहरीले के तयारी चाहिँ बुझ्न खोजिरहेको छ? ल प्रहरीको
अहिले केही छैन।
र देख्न सक्नुहुन्छ यसरी मिडियाको भिड यहाँ काठमाडौँ महानगरीय प्रहरी परिसरमा बढेको छ। अब आस्थाजीलाई के हुन्छ त प्रश्न चिन्ह त्यही छ, सबैको चासो त्यही छ। हामीले
सबै
अलिकति ब्याक आउनु,
सबै निकाल्नुहोस्।
अगाडि पनि क्यामेरा डाउन गरौँ न साथी।
बाहिर जाने बाटो
र यसरी आस्था राउत बाहिर आउनु र यहाँ मिडियाको
के गरे? यस्तो नगर्नु न हो। अलि धकेल्नु उता। अलि साइडमा बस्नु न साथीहरू। आशाजी, केही भन्दैन न।
सब ठिक छ, त्यसले पनि सिक्नुपर्छ होइन, किनभने उहाँले आफ्नो काम गरिराख्नु भएको हो। कानुनभन्दा माथि कोही पनि छैन, न तपाईँहरू न म न उहाँहरू नै। त्यही कारणले गर्दाखेरि कानुनलाई कोअपरेट गर्नको लागि आएको हो। उहाँहरूले मलाई एकदमै सौहार्दपूर्ण वातावरणमा मलाई यहाँनिर अब आफ्नो कुराहरू राख्न दिनुभएको छ। त्यही कारणले गर्दाखेरि कानुनभन्दा माथि म पनि छैन, कोही पनि छैन र मैले कानुनको हिसाबले जे मलाई हुन्छ मैले त्यसलाई म सहर्ष स्वीकार गर्छु र सधैँ सबैले कानुनलाई चाहिँ कसैले पनि नमिचौँ भन्न चाहन्छु। Thank you so much.
कहाँ जाँदै हुनुहुन्छ? कहाँ जाँदै हुनुहुन्छ अहिले? आस्थाजी कहाँ जाँदै हुनुहुन्छ अहिले? आस्थाजी कहाँ जाँदै हुनुहुन्छ अहिले?
अब यो अहिले बिस्तारै सबै कुरा थाहा हुन्छ है।
तपाईँलाई समस्या समस्या छैन नि आस्थाजी, होइन? आस्थाजी समस्या छैन नि?
समस्या छैन। Thank you, हजुरले मेरो चिन्ता गरिदिनु भएकोमा thank you so much है।
ठिक छ नि?
Don't worry है, don't worry है, सबै ठिक छ है। उहाँहरू सबैले राम्रो कोअपरेट गर्नुभएको छ। Thank you.
हस्, thank you very much.
दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यति बेला हामीले कार्यक्रमको शुभारम्भमा चाहिँ आस्था राउतलाई कहाँ लगिँदैछ अथवा सरकारी कार्यालय, वकिलको सरकारी कार्यालयमा लगिने भन्ने जानकारी गराए अनुसार हामीले जानकारी गराएका थियौँ। तथर्थ यो पछिल्लो जानकारी अनुसार चाहिँ उहाँलाई चाहिँ सिडिओ कार्यालयमा अथवा थप अनुसन्धानको लागि बुझ्नको लागि लगिएको भन्ने जानकारी प्राप्त भएको छ। हामीले एउटा नारा सुन्ने गर्छौँ, प्रहरी हाम्रो साथी, प्रहरी साझेदारी। यो भन्दै गर्दा चाहिँ कतिको यो आस्था राउतले पनि पछिल्लो लाइभमा मेरा केही कमी कमजोरी भएको हिसाबले चाहिँ म क्षमा चाहन्छु भनेर चाहिँ जसरी माफी माग्नु भएको थियो, आज चाहिँ कसरी लिनुहुन्छ आस्था राउतले केही बोले अनुसार, हामीलाई प्राप्त जानकारी अनुसार र तपाईँले फुटेजमा देख्न सक्नुहुन्छ उहाँ बोले अनुसार चाहिँ उहाँले समग्रमा चाहिँ म आफ्नो पनि केही कमी कमजोरी भएको हिसाबले र कानुनभन्दा कोही पनि माथि नभएको हिसाबले हामी दुवैले यो रियलाइज गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। यस विषयमा चाहिँ हामीले प्रहरी नायक उपरीक्षक गोविन्द्र बोगटी सरसँग पनि यसको विषयमा चाहिँ थोरै कुराकानी गरेका छौँ। उहाँको व्यस्त समय हुँदाहुँदै पनि यो विषयमा चाहिँ के हुन्छ त, अब के निचोड ल्याउँछ त भन्ने सन्दर्भमा पनि हामीले थोरै कुराकानी गरेका छौँ। तपाईँलाई कस्तो लाग्छ हेर्दै गर्नुहोला, प्रतिक्रिया दिँदै जानुहोला। हामी भने नियमित तपाईँसँग जोडिँदै जानेछौँ।
बाहिर के हो कसो हो बा जेलै हाल्न लागेको के हो?
केही पनि होइन। अब चाहिँ सबैलाई कानुन समान हिसाबले हामीले चाहिँ ट्रिट गर्छौँ, त्यही हिसाबले कानुन प्रक्रिया अगाडि बढाएका छौँ। उहाँ आफै चाहिँ यस कार्यालयमा हाजिर हुनुभएको र चाहिँ अहिले सरकारी वकिल कार्यालय मार्फत जिल्ला प्रशासन कार्यालयमा हामी उपस्थित गराउँछौँ। थप कुरा त्यहाँबाट हुन्छ, त्यो हामीलाई केही जानकारी हुँदैन, त अनुसन्धान कुरा केही थाहा पाएन।
आज छोड्ने सम्भावना के हो? Thank you.
जीवन के
तिम्रो क्यामेरा आज आउँदैन रे?
के हुन्छ आज आस्थाजीलाई?
मलाई चाहिँ ठुलै लागेको कि भन्ने पनि लागेको छ।
र देख्न सक्नुहुन्छ यसरी मिडियाको भिड यहाँ काठमाडौँ महानगरीय प्रहरी परिसरमा बढेको छ। अब आस्थाजीलाई के हुन्छ त? प्रश्न चिन्ह त्यही छ, सबैको चासो त्यही छ। हामीले।
जीवन के